Hi, welcome to my new video. आज मैले हजुरहरूलाई केही नयाँ काम गरेर देखाउन गइरहेको छु, जुन काम हजुरहरूले पनि आफैले पनि गर्नुपर्नेछ। त्यो काम के हो, अब सुरु गरिहालौँ ढिलो नगरेर है। आज चाहिँ म हजुरहरूलाई स्टिल लाईफ अार्ट गर्न सिकाउन गइरहेको छु। त्यस कारणले गर्दाखेरि मैले चाहिँ यो प्याज, लसुन र अर्को कुरा पनि मसँग छ, यो चाहिँ भेन्डा। यो तीनवटा कुराको हामीले पहिला फोटोसुट गर्नेछौँ। स्टिल लाईफ अार्ट भनेको चाहिँ के हो त भन्दाखेरि यी देखिएका अब्जेक्ट अथवा वस्तुहरूलाई जस्ताको तस्तै हेरेर जस्ताको तस्तै बनाउन कोसिस गर्नु अथवा बनाउनु हो। अब हामीले यति मात्रै नभएर अर्को एउटा पनि अब्जेक्ट राख्छौँ, त्यो के त भन्दा स्टिलको कचौरा। स्टिलको कचौरा किन राखेको मैले भन्दाखेरि यसमा चाहिँ लाइट टल्किन्छ। यसरी यो टल्किरहेको लाइटलाई चाहिँ हामीले कसरी स्याडो गर्छौँ भन्ने कुरा सिक्नको लागि मैले यसको प्रयोग गरेको। मैले ठुलो ठुलो भाँडा पनि लिन सक्थेँ, त्यो एकैचोटि हजुरहरूलाई गाह्रो हुन्छ, त्यो गाह्रो नहोस् भनेर चाहिँ मैले यो सानो भाँडा लिएको हो, सानोबाट प्र्याक्टिस गरौँ भनेर। अब हामी चाहिँ यसलाई मिलाएर चाहिँ फोटोसुट गर्छौँ। अब यो फोटोग्राफरले जस्तै सुट गर्न त हामी नसकौँला, किनभने त्यसको लागि पनि आइडिया चाहियो। यो सामान्य आर्ट गर्नको लागि चाहिँ एउटा सिम्पल फोटोसुट गर्न हामी सक्छौँ, हामी गर्छौँ। कस्तो बन्छ फोटोसुट गरेर म हजुरहरूलाई देखाउँछु। हजुरहरूले पनि यो घरमा आफैले प्र्याक्टिस गर्न सक्नुहुनेछ। म यसको यो बोक्रा फालिदिएँ। अब चाहिँ यो फोटोसुट गर्दा कस्तो हुन्छ हेरौँ है। मैले चाहिँ यो भेन्टा, लसुन, प्याजको फोटोसुट गरिरहेको छु। अब यो हेर्नुहोस् न कस्तो राम्रोसँग टल्किराखेको छ, यसलाई लाइट परेको छ। यो कचौरामा पनि, भेन्टाको माथि माथि पनि, प्याजमा पनि कति राम्रोसँग लाइट परिरहेको छ। हामीले लाइट र स्याडोलाई मिलाउन सक्छौँ अथवा सिक्नको लागि भनेर यो फोटोसुट भइरहेको हो। यसमा चाहिँ कतै भाग डार्क देखिएको छ, कतै लाइट देखिएको छ, कतै हल्का डिम देखिएको छ। अब यसलाई चाहिँ हामीले स्केच बनाएर हेर्छौँ कस्तो देखिन्छ। म हजुरहरूलाई स्केच पनि देखाउँछु र स्केच बनाउनु पूर्व के के गर्नुपर्छ त्यो पनि भन्छु है त। मैले चाहिँ यो भेन्टा, लसुन, प्याज र कचौराको फोटोसुट गरिसकेपछि अब यसलाई स्केच बनाउने तयारीमा म गइरहेको छु। हजुरहरूसँग पनि यस्तो एउटा काठको, हजुरहरूले पनि यस्तो यो काठको प्लाइवुडको एउटा टुक्रा लिनुहोला। त्यो प्लाइवुडको टुक्रा चाहिँ धेरै महँगो पनि पर्दैन, फर्निचर पसलहरूमा गयो भने हजुरहरूलाई फ्रीमा दिन पनि सक्छन् अथवा 150मा यो पाउन सकिन्छ। यसको माथि चाहिँ हजुरहरूसँग पेपर जत्रो साइजको छ त्यो पेपर राख्नुहोला, छ भनेदेखि A3 साइजको राख्नुहोला। मैले चाहिँ A3 साइजको राखेको छु, छैन भने पनि A4 साइजको पेपरले पनि यो काम गर्न सकिन्छ। अब यसलाई स्केच बनाएर हेर्दाखेरि कस्तो देखिन्छ हेरौँ है। मैले चाहिँ यसमा यो फोटोलाई मिल्ने साइजको एउटा लाइन ड्र गरिसकेँ। पहिला चाहिँ मैले यसमा के गरेँ त भन्दाखेरि आयतकार बनाएँ, त्यसलाई पनि फेरि बिचबाट पार्टिसन गरेँ र फेरि बिचभन्दा थोरै अलिकति यो साइडमा पार्टिसन गरेँ। किन भन्दाखेरि मैले खिचेको फोटोमा चाहिँ त्यस्तो छ, कचौराको भाग यतिमा देखिएको छ, यो कचौराको भाग छुट्याएको छु, यतापट्टि लसुन प्याज र यतापट्टि ठुलो चाहिँ भेन्टा यसरी रहनेछ। अब यो स्केच बनाउँदा कस्तो बन्दो रहेछ मैले त्यो पनि हजुरहरूलाई देखाउने छु है। आज मैले हजुरहरूलाई फोटोसुट गर्न सिकाएँ र कसरी चाहिँ पार्टिसन गरेर चित्र बनाउनु पर्छ त्यसको हल्का जानकारी दिएको छु। त्यसको डिटेलमा जानकारी म अर्को भिडियोमा दिने नै छु। यसलाई लाइभ आर्ट गरेर देखाउँदाखेरि टाइम बढी लाग्छ, भिडियो लामो हुन जान्छ, त्यसैले मैले यसलाई आर्ट गर्छु र हजुरहरूलाई चाहिँ त्यो देखाउने नै छु। हजुरहरूले पनि प्र्याक्टिस गर्नुहोला। कस्तो बन्यो भनेर मलाई चाहिँ सिन्धु दाहाल फेसबुकमा चाहिँ मेसेन्जरमा पठाउन पनि सक्नुहुनेछ, त्यो जुनसुकै मेसेन्जरमा पनि मिलिहाल्यो। नभएदेखि त्यो कृष्णको फोटो देखिने बच्चावालामा ट्याग गर्न पनि सक्नुहुनेछ, म हेर्नेछु र सुधार गर्नुपर्ने कुरा के रहेछ कसो रहेछ हामी सुधार गर्नेछौँ। हस् त, यति भन्दै आजको भिडियो के कस्तो लाग्यो हजुरहरूलाई भन्न नभुल्नुहोला, कमेन्ट गर्न नभुल्नुहोला, सल्लाह सुझाव दिन नभुल्नुहोला, सब्सक्राइब गर्नुभएको छैन भने त्यो पनि गरिदिनु होला। बाँकी भेट हाम्रो अर्को भिडियोमा हुने नै छ। अर्को भिडियोमा हजुरहरूलाई म लाइभ आर्ट पनि गर्न सिकाउने छु। हस् त, नमस्ते, बाई, लभ you all.